दिनको भैँमा भयो भनेर हो।
अङ्कल के गर्न लाउनु भयो हो?
मैले यो सुन्तला टिप्दैछु।
ए सुन्तला त मजाले फल्या रहेछ नि त। यो हामीलाई नै भनेर राखिदिए जस्तो छ है।
हजुर
ज्वाइँहरू आउँछन्, छोरी ज्वाइँहरू, अनि खुवाउने भनेर अङ्कलले
भयो भयो भयो, सक्यो।
लागि
साँचेर राख्नु भएको रहेछ।
झुम्को चटनी पिन।
अनि अभिनव, तिमीले चाहिँ अङ्कललाई के हेल्प गर्न लागेको हो?
घिउ पर्दैन पुग्यो।
ए ल, गजब रहेछ त, पुसमा सुन्तला खान पाइयो। हजुरआमा
हजुर,
ल हेर्नु है, सुन्तला यस्तो मजाले राख्नु भएको रहेछ।
हजुर भन्नु न, बोलाउनु हजुर हजुर भन्नुहुन्छ।
यी नातिन ज्वाइँहरू आउँछन्, सुन्तला खान पाइन्छ भनेर राख्नु भएको रहेछ। यी खान पाइयो त? हेर्नु त ऊ,
पाइयो, मैले त्यही भनेर बुटैले टिपेर दिने खुवाउने भनेर बुटै राखेको।
यो अङ्कलले टिप्नु भएको छ, हेर्नु त कस्तो मजाले।
कस्तो राम्रो सुन्तला छ।
बुटैमा खाना मिठो हुन्छ, बुटैमा टिपेर दिने भनेर।
ऊ त्यो हिमालको चिसो हावाले आएर घामले सेकेर पाकेको
हो
यो पनि सुन्तला हो।
कति गजब छ सुन्तला। ल एकदम ताजा ताजा सुन्तला,
हो, सबै सबै ताजा
नातिनी पनातिनी ज्वाइँ छोरा बुहारी सबै
अर्ग्यानिक है यो फेरि
एकदम अर्ग्यानिक।
आउँछ अनि खाने भनेर बुटैमा राखेको, बुटैमा राखेको।
हजुर, अनि के छ त साली नानी?
कस्तो राम्रो सुन्तला देख्न पाइयो, मिठो छ हेर्दाखेरि।
राम्रो छ है। हो त नि, हो त नि,
अब खानु चाहिँ पर्छ।
नखाए नि खाउँ खाउँ जस्तो लाग्ने।
त्यही त,
यो त झन् यसै पनि यो ठाउँको यसै मिठो हुन्छ।
त्यही त, हेर एकैछिनमा बेलुकी
ल अब घाममा बसेर मजाले सुन्तला खाने। ल हिँड्नु हजुरआमा।
ल मजाले खानु।
एकैछिनमा त होइन, पोहोरको फागुनदेखि अहिलेसम्म भनेपछि
जिब्रो जान्छ मान्छेले कि मैले ल टिपेको ज्वाइँ नातिनी ज्वाइँ नातिनी खाने भनेर टिपेको भइराखेको।
ल अनि भाइ साहब, यी गाउँको अर्ग्यानिक ताजा भर्खरै टिपेको, एकै मिनट पनि भएको छैन, रसिलो चोपिलो सुन्तला खाने हो। अब अलिक केही डिफ्रेन्ट फिलिङ भइरहेछ होला नि, फरक अनुभूति।
सुन्तला हेर्नु न, सुन्तला भर्खरको भर्खरै टिपेर।
बोल्नु न बोल्नु।
हुन्छ खाउँ नि,
ल भन्नुहोस् कस्तो छ, कतिको मजा आइरहेछ?
रमाइलो भइरहेछ नि भाइ।
धेरै रमाइलो भएको छ है। ऊ साना भन्डाङ भुन्डुङहरू पनि आइपुगे। अरेन्जेस हेर त सानो।
वाउ,
के उहाँ केरा नि पकाएको छ, आएर खाने भनेर पकाएर राखेको छ।
ए ए होइन, के अहिले पक्नु हजुरआमा, पहिला सुन्तला खाम।
केरा नि ल्याउँ, त्यहाँ राखौँ न एकै ठाउँ
हुन्छ हुन्छ, जे गरे नि गर।
हुन्छ हुन्छ हुन्छ,
भन्न। सुन केरा नि पकाएर राखेको थियो आउँदाखेरि खाने भनेर।
हस् हस् हस्।
चप्पल खोलेर
सानो चप्पल जुत्ता खोलेर बस्नुपर्छ। हामी कहाँ आएको रे सानो? ल भन भन
कहाँको यो
भन भन।
मामुको घर।
आमा यहाँ बस्नु त, यहाँ बस्नु।
गाउँमा आएको है पाडी।
ए ल यता यहाँ बस्नु त।
आज त सानो त आफ्नो सानीलाई भेटाएको त मामुलाई पनि छोडिदिएर सानुसँग मात्रै बसे कि सानीसँग।
ल केटा, मैले मामुको भन्छ नि काका हाका, म पनि काका बस्छु ल।
ए ल यहाँ अर्ग्यानिक केरा पनि छन् गाउँकै, घरकै शुद्ध, आफ्नै बारीको शुद्ध उत्पादन।
आफ्नै बारीको यो। म पनि काका बसेँ। यता हेर्न यता।
यसमा सबै यो सबै अङ्कलले गर्नुभयो है।
ए
ल हेर्नु त सानो, हेर त आफ्नो मामुसँग सुत्नुभएको हजुरबा त देख्नुभयो।
ए
हजुरबाको नि मामु है,
फेरि टिप्दैन
हजुर
हजुरबाबाको नि। मेरो मामुको हजुरआमा, आमा।
होइन त्यहाँबाट
यो यो यो
खामै
हजुर
यो चाहिँ
हामी
यता हेर्नु त,
गाई अनि भैँसी। यो चाहिँ उता त्यो 5वटा के हुन् तिनीहरू चाहिँ सानो सानो।
कसको काखमा? कसको काखमा सुत्नु हजुरबा?
गुड। अङ्कलले धुर सेकेर पकाउनु भएको रहेछ।
हजुर बा,
लिनु आफै
मिठो छ
अनि पहिला कसको भयो अरे छोरो?
एउटा मलाई पनि ढ्याप्प दिनु
है सानो नानी। अब सानो नानी आफ्नो महादेवलाई चाहिँ के के खुवाउने हो
पिठो
खुवाउनु पर्यो।
गाउँको, खुवाउनु पऱ्यो।
यो त पुरै धुलै धुलो भयो नि त।
होइन, त्यो त्यहाँ धारो छ छोरी।
मेरो पार्वतीले त धेरैचोटि ल्याएर खुवाइसक्यो नि यहाँ।
गडेलामा गाडीमा आइयो आमा है, रमाइलो भयो।
आइयो आइयो
आमाको काखमा
Baby,
आइयो,
सुत्न पाइयो।
do you want orange?
चुप्प बसेर आइयो। मलाई त्यही थियो छोरा छोरा, आफ्नो जग्गा आफ्नो बाटो ल्याएको गरेर त्यसरी आइएमा आएमा आऊ आऊ भनेको
No, take this.
बोक्रा देखाएर
कति राम्रो भयो आफ्नो जग्गाबाट आयो हो।
भयो, मलाई सन्चो भयो, बिरामी थिएँ नि म।
ए औषधि है
अघि बिहानसम्म आउँदा खोकी लागेको थियो, घर जाने हो आमाका कहाँ सुत्ने भनेको उही हराइसक्यो खोकी। ल हेर्नु औषधि हेर्नुहोस् त,
हराइसक्यो।
ल हेर्नु, आमाको काखै औषधि
लगेर औषधि। आमाको काख कस्तो रहेछ?
हो। आमाको काख त कहाँ पाइन्छ र?
आमाको काख आमाले फेरि एक मुर्की आएर कति खाइस् उता जा भनेर पल्टा मेरा बाबुलाई कसरी बुझ्दैन भनौँ, फेरि ल्याएर
अङ्कल। अनि यो गाईहरू कहाँबाट यहीँ लिनु भएको कि पहिले थियो?
ऊ उसले साइकल खेल्न लाग्छ। ल आऊ आऊ ल आऊ, चलाउन आउँछ मजाले हो?
अरूको लाख भैँसीको
भनेपछि त्यस्तो आमाले
कहाँ कहाँ चलाउँछौ ल भन त।
गाईको भैँसीको
मेरो बाबु कस्तो भने फेरि समातेर फेरि पनि भयो आमाको।
राम्रो छ यहाँ बनाउनु गऱ्यो भने त।
ल केरा पनि घरै।
ल आन्टीले के ल्याउनु भयो? नुन ल्याउनु भएको हो केरासँग सुन्तलासँग खाने भनेर। ए ल आन्टीले नि गजब गर्नुभयो।
साँधेर खानु कि काटेर?
ल
काटेर काटेर साँधेर खाने, काटेर खाने।
विजया यहाँ छ
ओ मेरो छोरी पनि बल्ल आइन, ऊ सानो बाबु पनि बल्ल आयो।
एउटा ट्राई गर्नु
ए ल है मैले फोटो खिचिदिएँ है।
मलाई चाहिँ यही फाइदा लाग्छ।
पल्किनुहुन्छ क्या त्यो खायो भने।
होइन खाइसकेको छु भाइ।
आमा, कस्तो लाग्यो?
उनीहरू मेरै अगाडि साँझ खान्छ, एक चम्चा खाएपछि
गजब लाग्यो,
है?
मात्रै खाइसकेँ, धेरै भइसक्यो।
रमाइलो लाग्यो। घाम फेरि कस्तो लाग्यो तर रमाइलो उस्तै घाम उस्तै।
होइन,
अनु गाई ए सानीले ल्याइदिएको नयाँ ज्याकेट
यहीँ ल्याएर खायो।
गइबस्छ ज्याकेट खोला है।
लाएर मक्ख परिछिन्। गर्मी भएको छैन?
भर्खर यहीँ बसेर खायो भयो, भित्र जाला किन खानु भयो।
सानोसँगै बसेर सुन्तला खान लगाइछिन् त यिनले।
है, नुन खाने भए खानु है। सानीले पनि सुन्तला खाएको कस्तो मिलेको है।
कस्तो रहेछ, कस्तो रहेछ?
कस्तो रहेछ सुन्तला? मिठो।
अनि सुन्तला खाऊँ कि नखाऊँ?
दाइ फेरि प्लान चेन्ज होला जस्तो समरले।
भोकी लाग्छ।
खराब आफूले सारेको बेर्नाको फलेको बुटैबाट टिप्ने भनेर आफ्नो।
11:25मा अब चितवनै काटिदिन्छु, हामी चाँडै आउँछौँ भन्दैछ।